नमस्कार। मैले चुनाव अगाडि पनि तपाईँहरूको अगाडि केही प्रतिबद्धताहरू, चुनाव अगाडि हामी कसरी जान्छौँ भन्ने कुरा अलिअलि भनेका थिएँ। अब हामी त्यो सफल भयौँ, हामीले निर्वाचन सक्यौँ, यसमा हाम्रा उम्मेदवारलाई विजयी गरायौँ। अब यी उम्मेदवारहरूले नीति बनाउनु पर्यो, जुन नीतिले मुलुकको उन्नति होस्, ठाउँको उन्नति होस्। रामेछाप धेरै पछाडि परेको जिल्ला हो, यद्यपि आज हामी अलि बामी सरेका छौँ। यसभित्रका यसका संस्कृति, यसको खानी, यसका यहाँ भएका पानी, जडीबुटी, जङ्गली आदि इत्यादि हामीसँग के छ स्रोतहरू, यसलाई जनता समक्ष ल्याउने गरी त्यस्ता नीतिहरूमाथि बन्नु पर्यो, ताकि हाम्रो यो भुइँ आफै उत्खनन होस्। एकचोटि रामेछापमा हामी हेर्छौँ धेरै खानीहरू खनिएका रहेछन्, तामा खानी खनिएको रहेछ, फलाम खानी खनिएको रहेछ। आज हामी किन पछि छौँ? अब यस्तो नीति बनाउनु पर्यो मुलुकमा, यो प्रदेशबाट, सङ्घबाट, कि हाम्रा यी चिजहरू फेरि उत्खनन हुन् र रामेछाप फेरि एकचोटि बिउजियोस्। यो बिउजाउनको लागि हामी हाम्रो चुनावी अभियानमा पनि हामीले सल्लाह गर्दै गर्दै हिँड्यौँ। हाम्रा उम्मेदवारहरू काबिल हुनुहुन्छ, हाम्रा उम्मेदवारहरू यो काममा एकदम चाहिँ लाग्ने खालको हुनुहुन्छ र मलाई विश्वास छ अब रामेछापले आफ्नो स्वरूपलाई बदल्नेछ।